नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, आज मिति 2082 साल वैशाख 24 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मैत्री मङ्गल कामना गर्दै आजको बुद्धमय कथा देशना अन्तर्गत भगवान बुद्ध सम्बन्धी जानकारीमूलक हामी देशनाको बारेमा चर्चा गर्छौँ। हिजो अस्ति हामीले भगवान बुद्धका विविध विषयहरूमाथि हामीले चर्चा गर्यौँ र हिजो मात्रै हामीले 18 अभव्य स्थानका बारेमा हामीले जानकारी दिने हेतु उपदेशको रूपमा तपाईहरूको लागि प्रस्तुत गरिसकेको छु। र बोधिसत्वहरू यानि भविष्यमा बुद्ध बन्नेहरू जब भगवान बुद्ध सामुन्ने उहाँहरूले अभिनिहार नियत विवरण प्राप्त गर्नुहुन्छ, त्यहाँबाट सुरु गरेर बुद्धत्व ज्ञान लाभसम्मको समय अवधिमा उहाँहरूले कस्ता कस्ता विषयहरूलाई स्वीकारिँदैन, हैन, कस्ता कस्ता विषयहरूबाट अलग भएर कस्ता कस्ता विषयलाई उहाँहरूले निरन्तरता दिएर अन्ततः बुद्धत्व ज्ञान लाभ गर्छ, यानि कि पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि ती पारमिता गुणधर्म सम्पादन गरिएको समयकालमा बोधिसत्वहरूले कस्ता कस्ता जन्महरू लिन्छन्, कहाँ कहाँ कुन कुन गतिहरूसम्ममा उहाँहरू पुग्छन्, हैन, कस्तो कस्तो अवस्थामा उहाँहरूको जन्म हुन्छ भन्ने विषय जस्ता जानकारी मूलक देशना हामीले हिजो 18 अभव्य स्थानको रूपमा हामीले देशना पनि गर्यौँ। त्यसैले बुद्ध बन्नु सजिलो कुरा होइन, बुद्ध बन्ने चान्चुने कुरा पनि होइन, यो दुर्लभ विषय हो, दुर्लभ विषय हो। सानोतिनो पुण्य, सानोतिनो मेहनत र परिश्रमले बुद्ध बन्न सकिँदैन। त्यसको लागि आवश्यक त्याग, तपस्या र बलिदानको खाँचो छ। आवश्यक त्याग, तपस्या र बलिदानको खाँचो छ। अङ्ग प्रत्यङ्गहरूको परिपूर्णता चाहिन्छ र पारमिति गुणधर्म सम्पादन गर्नुपर्छ। र अर्को बुद्ध बन्ने बोधिसत्वहरूले जुन भूमि, जुन आधार उहाँहरूले चाहिँ ग्रहण गर्नुहुन्छ, जसलाई हामी उपकारी गुणधर्म भनेर भन्छौँ धर्मको भाषाबाट, होइन। तर बुद्ध बन्ने व्यक्तिहरू जो बोधिसत्वहरू हुन्छन् उहाँहरूको विशेषता भने पनि हुन्छ। यसलाई धर्मको भाषाबाट त उपकारी गुणधर्म भनेर भनिएको छ। त्यस्ता चार प्रकारका उपकारी गुणधर्महरू, हैन। यसरी चाहिँ तपाईँको बुद्ध बन्नको निमित्त, बुद्धत्व प्राप्तिको लागि विशेष भूमिका निर्वाह गर्ने उपकारी गुणधर्महरू चार प्रकारका हुँदो रहेछन् बुद्ध बन्नेहरूको लागि चाहिँ, हैन। ती चार प्रकारका उपकारी गुणधर्महरूलाई धर्मको भाषामा चार बुद्ध भूमि भनेर भनिन्छ। त्यो उपकारी गुणधर्म भनेकै तपाईँको आधार हो, भरोसा हो, आधार।
जसरी हामी यो संसारमा जति पनि काम कुराहरू गरिरहेका हुन्छन् त्यसको साराको आधार भनेको यो धरती हो। धरती हो। धरती नै छैन भने तपाईले सारा काम कुराहरू कसरी गर्ने? अब जति पनि हामी गरिरहेका हुन्छौँ यो धरतीमा बसेर गरिरहेका हुन्छौँ नि त। त्यसै सम्पूर्ण विषयवस्तुहरूको आधार भनेकै तपाईँको धरती हुन आउँछ। त्यसरी नै तपाईँको यो धरती भनेको भूमि हो। त्यसैले बुद्ध बन्नको लागि पनि एउटा आधार चाहिन्छ, त्यसलाई बुद्ध भूमि भनिन्छ। र ती आधारहरू कतिवटा छन् त भन्दाखेरि चारवटा छन्। भनेपछि चार बुद्ध भूमि, चतु बुद्ध भूमि भनेर हामी भन्न सक्छौँ, हैन? त चारवटा बुद्ध भूमिहरू के के हुन् त? अब बुद्ध बन्नको निमित्त उपकारी गुणधर्महरू यो चाहिन्छ नै तपाईँको, यो नभइकन बुद्ध बन्न सकिँदैन, त्यसलाई बुद्ध भूमि भनेर भनिन्छ, हैन? यी चार प्रकारका उपकारी गुणहरू मध्येमा सबभन्दा पहिलो उपकारी गुणधर्महरू बुद्ध बन्ने बोधिसत्वहरूले आफ्नो बुद्ध भूमिको रूपमा उपकारी गुणधर्म विकास गर्ने क्रममा पहिलो गुणधर्म भनेको उत्साह भनिन्छ त्यसलाई। एक नम्बरको बुद्ध भूमि गुणधर्महरू मध्येको पहिलो गुणधर्म भनेको के हो? उत्साह। बोधिसत्वहरू, बुद्ध बन्ने व्यक्तिहरू भनेको कहिले पनि निरुत्साहित, हतोत्साहित भनेको हुँदै हुँदैन। आफूले जुन भगवान बुद्ध समक्ष जति पनि अङ्गहरू परिपूर्ण गरेर बुद्धत्व प्रार्थना गरे, हैन, त्यो बुद्धत्व प्रार्थना गरिसकेपछि उहाँहरू कहिले पनि त्यो पारमिता पुरा गर्दै गर्दाखेरि, हैन, जीवनमा कति दुःख कष्ट पीर आदि इत्यादिहरू आउँछ नि त, जस्तो सुकै तपाईँको चाहिँ परिस्थिति सृजना भए पनि आफूले राखेको लक्ष्य र उद्देश्यप्रति यो बोधिसत्वहरू भनेको जहिले पनि उत्साहित भएर लागि पर्छ त। जस्तै बुद्ध बन्नको निमित्त त पारमिता गुणधर्म सम्पादन गर्नु पर्यो, बिना पारमिता त बुद्ध बन्न सकिँदै सकिँदैन। अब त्यो पारमिता भनेको पनि 10वटा पारमिताहरू छन्, हैन। ती पारमिताहरू पुरा गर्दै गर्दाखेरि तपाईँको अब दान गर्नु पर्यो। कतिसम्म दान गर्नु पर्यो भन्दाखेरि दान पारमिता भनेर तपाईँको बाहिरी विषयवस्तुहरू, श्री सम्पत्तिहरू साराका सारा त्याग्न सक्ने क्षमता, त्यो त्याग्नु पर्दाखेरि पनि आफ्नो मनमा कहिले पनि हतोत्साहित निरुत्साहित कहिले पनि हुँदैन। दान दिने क्षेत्रमा हात खुल्ला पारेर, मन खुल्ला पारेर चटक्कै त्याग गर्न सक्ने, दान दिनुमा चाहिँ जहिले पनि उत्साहित भएर ए हुन्छ, हस्, यस्तै गर्छु उस्तै गर्छु भनेर तपाईँको चाहिँ उत्साहित या भने हौसलित भएर त्यसमा चाहिँ नगर्नु पर्ने, ल मैले त दान गरिसकेँ, ह्यात्तेरी नगरेको भए हुन्थ्यो भनेर कहिले पनि मनमा त्यस्तो विचारै आउँदैन तपाईँको चाहिँ। अब कोही कोही हामी मान्छेहरू चाहिँ दान गर्दै गर्दाखेरि उत्साहित भनेर चाहिँ उत्साह उमङ्गका साथ तपाईँको दान गर्ने मान्छेहरू कमै हुन्छ नि त तपाईँको, होइन? गर्नेहरू त साधुवादका पात्र नै हुनुहुन्छ है। कोही कोही मान्छेहरू त हुन्छ उत्साहित भएर क्या, ओहो ल म दान गर्छु भनेर दिनु अगाडि पनि खुसी भएर, दिइरहँदाखेरि पनि खुसी भएर, दिइसकेपछि पनि खुसी भएर, श्रद्धाले उत्पन्न भएको त्यो दान सन्तुष्टले परिपूर्णता दिन्छ। त्यस्ता दाने दादाहरू पनि नभएका होइनन्, छन्, अहिले पनि छन् तपाईँको। हाम्रै त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्दै गर्दाखेरि पनि त्यस्ता दादाहरू थुप्रै निस्के नि। दिनु अगाडि पनि खुसी भएर ओहो ध्यान केन्द्र जस्तो निर्माण भइरहेको छ, ल हो राम्रो काम हो, पुण्यको काम हो, यो चाहिँ उत्कृष्ट उत्तम काम हो, यसलाई पुरा गर्नुपर्छ भनेर दान दिनु अगाडि पनि खुसी भएर, दान दिइरहँदाखेरि पनि खुसी भएर, अब दिइसक्दाखेरि पनि अहिले पनि खुसी, हैन, झन्झनै अब मैले दान गरिसकेँ त्यतिले पुगेन, अब फेरि दान गर्छु भनेर चाहिँ प्रोत्साहित भएर क्या चाहिँ उत्साह तपाईँको जगाएर प्रेरित भएर अझै दान गर्न आइरहेका दाताहरू पनि छन्। त्यस्तो भनेको उत्साहपूर्ण तरिकाले दान गर्ने दाताहरू भनेको त्यस्तो हुन्छ तपाईँको, हैन।
त भगवान बुद्धले चाहिँ तपाईँको बुद्धत्व प्राप्तिको लागि उहाँहरूले 10वटा पारमिताहरू पुरा गर्नुपर्छ हैन। 10वटा पारमिताहरू भन्नाले तपाईँको दान, शील, नैष्कर्म्य, प्रज्ञा, वीर्य, क्षान्ति, सत्य, अधिष्ठान, मैत्री र उपेक्षा पारमिता भनेर भनिन्छ। यी 10वटा पारमिताहरू पुरा गर्दै गर्दाखेरि, ती पारमिताहरू पुरा गर्दै गर्दाखेरि कहिले पनि हतोत्साहित हुँदैन हैन, कहिले पनि हतोत्साहित हुँदैन, कहिले पनि निराश पनि हुँदैन। मनमा कहिले पनि निराशपना हुँदै हुँदैन। जहिले पनि दान होस्, शील होस्, नैष्कर्म्य होस्, प्रज्ञा होस्, वीर्य होस् हैन, तपाईँको क्षान्ति होस्, मैत्री होस्, अधिष्ठान होस्, तपाईँको उपेक्षा नै किन नहोस्, वीर्य नै किन नहोस्, हरेक तपाईँको चाहिँ दान आदि क्रियाहरूमा, जस्तै दान शील भावनादि कुशल कर्महरू भनौँ, दान शील भावनादि कुशल कर्महरू सम्पादन गर्ने क्षेत्रमा जहिले पनि उत्साहपूर्ण तरिकाले गर्दै अगाडि बढ्छ। कहिले पनि ती पारमिताहरू पुरा गर्दाखेरि पछि हट्ने भन्ने त्यो बोधिसत्वहरूमा स्वभावै हुँदैन। हरेक क्षेत्रमा दान, शील भावनादि जस्ता क्रियाहरूमा, कार्यहरूमा, पुण्यहरूमा, विषयहरूमा तपाईँको हतोत्साहित कहिले पनि नहोइकन जहिले पनि प्रोत्साहित भएर उत्साहपूर्ण तरिकाले ती पारमिता गुणधर्महरू सम्पादन गर्दै अगाडि बढ्छ। चाहे जस्तो सुकै परिस्थितिहरू अगाडि किन नआओस्, जस्तो सुकै परिस्थितिहरू अगाडि किन नआओस्, त्यस्ता परिस्थितिहरूसँग जुडेर आफ्नो लक्ष्य प्राप्तिको लागि जहिले पनि उत्साहपूर्ण तरिकाले बोधिसत्वहरूको लागि पर्छ तपाईँको, कहिले पनि फर्किँदैन, पछाडि कहिले पनि हट्दैन भनेको तपाईँको दान गर्ने पर्ने क्षेत्रमा जस्तो सुकै परिस्थिति आए पनि दान गरिहाल्छ, शील पालन गर्ने, नैष्कर्म्य पारमिता पुरा गर्ने, प्रज्ञा हैन, वीर्य, क्षान्ति, अधिष्ठान, मैत्री, उपेक्षा जस्ता विविध विषयहरू छन् नि, साराका सारा विषयहरूमा उहाँहरूको चाहिँ जहिले पनि पाइला अगाडि नै सर्छ, कहिले पनि पाइला पछाडि हट्ने भन्नेको सम्भव हुन्न। त्यसो उत्साहपूर्ण तरिकाले बोधिसत्वहरूले पारमिता गुणधर्महरू सम्पादन गर्दै अगाडि बढ्छ। एकदम हौसलापूर्ण, निराशपना, हतोत्साहित, लौ न के गर्न पुगे, नगरेको भए हुन्थ्यो, अब यति गरे पुगिहाल्यो, अब के अगाडि बढ्नुपर्छ र भयो बा भनेर आफूले राखेको लक्ष्य उद्देश्य पुरा नभएसम्म उहाँहरू उत्साहपूर्ण तरिकाले बोधिसत्वहरू भनेको अगाडि बढ्छ। त्यस्तो गुणधर्म हुन्छ बोधिसत्वहरूमा। यसलाई बुद्ध भूमि भनिन्छ। यसलाई बुद्ध भूमि, चार प्रकारका बुद्ध भूमिहरू मध्येमा यो पहिलो बुद्ध भूमि हो उपासक उपासिका, पहिलो बुद्ध भूमि। त्यसैले लक्ष्य प्राप्तिको लागि हामी भित्र पनि उत्साह गुणधर्म हुनुपर्छ। आफूले लक्ष्य राखेको विषयमा उत्साह जगाएर, हौसलित भएर, प्रेरित भएर तपाईँको अगाडि बढ्नुपर्छ। चाहे जस्तो सुकै परिस्थितिसँग मुकाबला किन गर्न नपरोस्, त्यस्ता परिस्थितिहरूलाई मुकाबला गर्दै जित्दै त्यसलाई नागेर जानुपर्छ। तपाईँको बिच बाटोमा पुगेपछि तपाईँको हतोत्साहित भएर, निराश भएर पछाडि फर्केर कहाँ तपाईँको लक्ष्य र उद्देश्य प्राप्ति गर्न सकिन्छ र? बोधिसत्वहरूसँग सिक्नुहोस् तपाईँ त्यस्तो आफ्नो लक्ष्य र उद्देश्य प्राप्तिको लागि के के उपकारी गुणधर्महरू चाहिन्छ भनेर। बुद्ध बन्नको लागि चाहिने त उत्साह तपाईँको चाहिन्छ। तपाईँले बोधिसत्वहरूले पारमिता गुणधर्म पुरा गर्दाखेरि हे म त गर्दैन बा, त्यत्रो मैले पारमिता पुरा गरेर आइसकेँ, अब त म यो दान गर्दैन, अब त म शील पालन गर्दैन, अब त म नैष्कर्म्य पारमिता गुणधर्महरू सम्पादन गर्दैन, अब त म यो प्रज्ञा, वीर्य, शान्ति, सत्य, अधिष्ठान, मैत्री र उपेक्षा गुणधर्मको म विकास गर्दिनँ भनेर कहिले पनि हतोत्साहित भएर, निराश भएर पछाडि हटेको तपाईँले सुन्नु भएको छ? सुन्दै सुन्दैन। किन भन्दाखेरि उहाँहरूसँग त्यस्तो हतोत्साहित हुने भन्ने नै हुँदैन। तपाईँको चाहिँ पछाडि सर्ने भनेको हुँदै हुँदैन त, अनि कसरी सुन्नुहुन्छ त? सुन्दै सुन्दैन।
आफूले राखेको लक्ष्य प्राप्तिको लागि रात दिन हर हमेसा पल पल क्षण क्षण उहाँहरू चाहिँ उत्साहपूर्ण तरिकाले अगाडि बढिरहेको हैन। त्यसको लागि जस्तो सुकै त्याग तपस्या बलिदान तपाईको गर्न किन नपरोस्, त्यो गर्न तयार, तर आफ्नो लक्ष्य प्राप्तिको मार्गमा कहिले पनि पछाडि हट्ने स्वभाव हुँदैन उहाँहरूको। उत्साहपूर्ण, त्यो पनि अगाडि बढ्ने पनि कसरी त भन्दाखेरि जस्तो सुकै समस्याहरूसँग पनि जुर्दै उत्साहपूर्ण तरिकाले क्या, यो फासाफुसु तरिकाले होइन, तपाईँको चाहिँ उत्साहपूर्ण तरिकाले जोस जागर लगाएर तपाईँको अगाडि बढिरहेको हुन्छ। कहिले निराश हुँदैन, कहिले हतोत्साहित हुँदैन। ओहो, यस्तो गुणधर्महरू त तपाईँको चाहिँ अन्य व्यक्तिहरूमा हुन पनि सक्ला, नहुन पनि सक्ला, तर बोधिसत्वहरूमा यो गुणधर्महरू भनेको निश्चित रूपमा हुन्छ। तपाईँ उहाँहरूलाई अरूले तपाईँको प्रोत्साहित गर्नु पनि पर्दैन, अरूले तपाईँको नाना तरिकाको हो प्रेरणा दिइराख्नु पनि पर्दैन। उहाँहरू त आफै तपाईँको बुद्धत्व प्राप्तिको लागि त्यत्रो ठुलो तपाईँको अधिष्ठान गरेर आएको व्यक्ति भएको हुनाले उत्साहपूर्ण तरिकाले हरेक तपाईँको पारमिता, हरेक त्याग तपस्या बलिदानहरू दिन तयार भएर अगाडि बढ्छ। यो बुद्ध बन्नको निमित्त उपकारी गुणधर्महरू मध्येमा पहिलो उपकारी गुणधर्म हो र चारवटा बुद्ध भूमि मध्येमा पहिलो बुद्ध भूमि हो, बुद्ध भूमि हो। त्यसपछि अर्को आयो दोस्रो नम्बरमा उमग्ग भनेर छ। अब उमङ्ग भने उमङ्ग भएर काम गर्ने स्वभाव हो। अब तपाईँको बुद्धत्व बन्नको निमित्त पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि ती अवस्थाहरूमा विभिन्न उपाय कौशल्यहरूको पनि आवश्यकता हुन्छ। खुसी खुसीका साथ, हर्ष उल्लासका साथ हैन, तपाईँको जस्तो सुकै अवरोध, जस्तो सुकै बाधा हैन, जस्तो सुकै उकालो ओह्रालो, उकाली ओह्रालीहरू आए तापनि त्यस्ता अवस्थामा पनि मनमा प्रीति खुसी हैन, हौसलित हर्षले विभोर भएर जस्तो सुकै तपाईँको चाहिँ पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि विभिन्न उपाय कौशल्यहरू लगाएर ती विघ्न बाधाहरूलाई छिचोल्दै अगाडि बढ्छ। तपाईँ उपाय कौशल्यता लगाएर उमङ्गका साथ, मनमा उमङ्ग क्या, यो पनि परिपूर्ण ऊ पनि परिपूर्ण, उमग्ग भन्छ त्यसलाई चाहिँ पाली भाषाबाट। पारमिता गुणधर्मको यात्रामा आउने विघ्न बाधाहरूलाई पन्छाएर पन्छाउने उपाय कौशल्यहरू जान्ने के, त्यस्तो स्वभाव राखेर हरेक विषयमाथि तपाईँको चाहिँ विजय प्राप्त गर्दै अगाडि बढेपछि त मनमा त उमङ्ग, आहा जस्तो सुकै आओस् न, उसलाई कुनै तपाईँको अप्ठ्यारोपना, त्यस्ता विघ्न बाधाहरू पनि भगवान बुद्ध बन्ने बोधिसत्वहरूलाई चाहिँ ती विघ्न बाधाहरू आयो भनेर दिक्क मान्ने, यस्ता त आउँछ जान्छ भनेर चाहिँ मनमा चाहिँ त्यस्ता विघ्न बाधाहरूलाई हटाउन पाउनुमा नै खुसी भएर अगाडि बढ्छ तपाईँको, अगाडि बढ्छ तपाईँको। लौ न ठुल्ठुलो बाधाहरू आए, मैले यो बाधाहरूलाई अब हटाउन सक्ला र भनेर चाहिँ हात पोको पारेर बस्दैन हैन। त्यस्ता विघ्न बाधाहरू आए पनि यस्ता विघ्न बाधाहरूलाई छिचोलेर अगाडि बढ्ने कसरी भनेर उपाय कौशल्यहरू लगाएर बोधिसत्वहरूले ती विघ्न बाधाहरू, ती चाहिँ उकाली ओह्रालीहरूलाई छिचोल्दै अगाडि बढ्छ। त्यसलाई उमग्ग भनेर भनिन्छ। उपकारी गुणधर्महरू बोधिसत्वहरू भनेको त्यस्तो हो। अब आउँछ नि तपाईँको दान गर्दाखेरि विभिन्न बाधा अर्चनहरू आउँछ, उकाली ओह्रालीहरू आउँछ, दिन हुन्छ, रात हुन्छ, काम हुन्छ, पानी हुन्छ हैन र, यस्ता हुन्छ नि त तपाईँको चाहिँ। यसरी चाहिँ त त्यस्ता विषयहरूमाथि पनि तपाईँको उपाय कौशल्यहरू, उपाय थाहा पाउने यो तीक्ष्ण स्वभावहरू हुन्छन् क्या बोधिसत्वहरूमा। के गर्दाखेरि चाहिँ यी विषयहरूलाई छिटोलेर अगाडि बढ्न सकिन्छ भनेर उपाय कौशलले थाहा पाउने, थाहा पाएर त्यसले अगाडि बढ्न सक्ने तपाईँको चाहिँ गुणधर्महरू हुन्छन् तपाईँको, हैन। त्यसलाई चाहिँ तपाईँको चाहिँ उमग्ग यानि उमङ्ग स्वभाव हुन्छ। पारमिता गुणधर्म गर्दाखेरि उहाँलाई चाहिँ ए के भन्छ, ल यो पनि हटिरहेको रहेछ। ल पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि बोधिसत्वहरूमा चाहिँ तपाईँको जहिले पनि तपाईँको मनमा खिन्नता, मनमा उदासीनता, मनमा न्यास्रोपना भनेको हुँदैन। जस्तो सुकै परिस्थिति आए पनि त्यसलाई चाहिँ नागेर जाने, त्यसलाई छितोलेर जान सक्ने क्षमता भएकै हुनाले उहाँहरूले चाहिँ जति पनि कामहरू गर्नुहुन्छ त्यसमा चाहिँ उहाँहरू चाहिँ प्रसन्न खुसी भएर नै गर्नुहुन्छ। दुखी भएर कुनै काम गर्दाखेरि ए मैले यस्तो गर्नु पर्यो भनेर त्यो काम गराइमा दुखी मानेर बसिरहँदैन। त्यसमा जस्तो सुकै परिस्थिति आए पनि उपाय कौशल्यहरू लगाएर त्यसलाई समाधान गर्ने गुणधर्म हुन्छ क्या बोधिसत्वहरूमा भनेको चाहिँ। त्यसैले उहाँहरूलाई त्यस्तो दुखी मन लिएर उहाँहरूले पारमिता गुणधर्म सम्पादन गर्दैन। पारमिता गुणधर्म सम्पादन खुसी प्रसन्न हर्षित भएर जस्तो सुकै परिस्थितिमा पनि प्रसन्नतापूर्वक जस्तो सुकै अप्ठ्याराहरूलाई पनि उपाय कौशल्यले त्यसलाई हटाएर अगाडि बढ्ने स्वभावहरू हुन्छन् तपाईँको बोधिसत्वहरूमा भनेको चाहिँ। त्यसलाई चाहिँ उमग्ग उपकारी गुणधर्म भनेर भनिन्छ उपासक उपासिका। त्यस्तो हुन्छ तपाईँको चाहिँ। यसलाई चाहिँ बुद्धभूमि भनेर भनिन्छ तपाईँको चाहिँ। त्यसपछि तेस्रो नम्बरको गुणधर्म भनेको के हो त भन्दाखेरि अवत्थान भनेर भनिन्छ। अवत्थान भनेको चाहिँ कस्तो त भन्दाखेरि पारमिति गुणधर्म सम्पादन गर्दै बुद्धत्व प्राप्तिको लागि गुणधर्महरूको विकास गर्दै गर्ने क्रममा विभिन्न मारहरू पनि आउन सक्छ, विघ्न बाधाहरू कष्टहरू पनि आउन सक्छ, हैन। तपाईको बाहिरी विषयवस्तुहरू मात्र होइन, भित्री विषयवस्तुहरूलाई सम्म त्याग्नु पर्ने अवस्था पनि आउँछ, हैन। आफ्नो शारीरिक अङ्ग प्रत्यङ्गहरू पनि त्याग्नु पर्ने हुन्छ, प्राणै त्याग्नु पर्ने हुन्छ। त्यस्तो विघ्न बाधाहरू, त्यस्ता कष्टहरू, त्यस्ता मारहरू तपाईको जीवनमा आउन सक्छ बोधिसत्वहरूको जीवनमा। अब जति ठुलो मार आयो त्यति महान बन्न पाउने त हो नि। अब तपाईँ हाम्रोमा जीवनमा त्यस्ता चाहिँ विघ्न बाधाहरू मारहरू आएन भने तपाईँहरूको जीवनको खासै त्यस्तो स्वादै हुँदैन क्या उपासक उपासिका। जति जीवनमा मारहरू आए नि त्यो मारहरू आउने भनेको तपाईँले ठुल्ठुला तपाईँको रसहरू प्राप्त गर्न लाग्यो भने त आउँछ नि मारहरू। तपाईँले कुनै रसै प्राप्त गर्दैन भने तपाईँलाई मार आउनु पनि परेन नि। किन आउनु परेन त? तपाईँ आफै रसै नभएको जीवन बिताइरहनु भएको छ भने तपाईँको जीवनको कुनै मूल्यै छैन भने मार किन आउनु पर्यो र, होइन र? त्यसैले तपाईँले जब जब कुनै पनि व्यक्तिहरूले महान महान कार्यहरू गर्छन्, होइन, महान महान प्रतिफल प्राप्त गर्न खोज्छ, त्यति बेला मारहरू आउँछन्। किन भन्दाखेरि मारहरूलाई चाहिँ अरूले चाहिँ महान काम गरेको, अरूले महान प्राप्ति गरेको, अरूले सुख पाएको, अरूले उपकार गर्ने कार्यहरू उनीहरू रुचाउँदैन नि। त्यसैले उनीहरू त्यस्ता व्यक्तिहरूलाई मार आउँछ, विघ्न बाधाहरू दिन आउँछ, कष्टहरू पुर्याउन खोज्छ। त्यस्तो हुन्छ यो मारहरू भनेको चाहिँ। तर अवत्थान भनेको कस्तो हुन्छ भने जस्तो सुकै मार आओस्, जस्तो सुकै विघ्न बाधा आओस्, जस्तो सुकै कष्ट होस्, तर आफ्नो पारमिता गुणधर्म भनेको बोधिसत्वहरूले पुरा नै गरेर छोड्छ। त्यसको लागि तपाईँको शिरै काटेर तपाईँको चढाउन किन नपरोस्, आफ्नो प्राण नै बलिदान दिन किन नपरोस्, मारहरूमाथि विजय प्राप्त गरेर नै अगाडि बढ्छ तपाईँको चाहिँ बोधिसत्वहरू भनेको चाहिँ। मारहरूलाई विजय प्राप्त गरेर, मारमाथि विजय प्राप्त, जस्तो सुकै विघ्न बाधाहरूमाथि विजय प्राप्त गरेर, जस्तो सुकै कष्टहरूलाई सहेर त्यसलाई विजय प्राप्त गरेर, जस्तो सुकै दुःखहरू आए पनि त्यसलाई चाहिँ विजय प्राप्त गरेर, जस्तो सुकै मारहरू आए पनि त्यसमाथि विजय प्राप्त गरेर चाहिँ बोधिसत्वहरू अगाडि बढेर बुद्धत्व प्राप्त गर्छ। त्यसरी विघ्न बाधा आयो, दुःख कष्ट भयो, ल मार आयो, ल भयो अब त छोडिदिन्छु भनेर बिच बाटोमा आफ्नो लक्ष्य उद्देश्यलाई छोडेर हिँड्ने स्वभाव हुँदैन बोधिसत्वहरू। त्यस्ता विघ्न बाधाहरूलाई त झन् चाहिँ तपाईँको जितेर अवत्थान भनेको त्यसमाथि नागेर जान्छ क्या, पार तरेर जान्छ क्या तपाईँको। त्यस्तो तार तरेर जाने क्षमता राख्दछ पनि फेरि बोधिसत्वहरूले। तपाईँको विघ्न बाधा आयो भन्दैमा अब बोधिसत्वहरूले जुन लक्ष्य उद्देश्य राखेर आएको हो त्यो चिजलाई अब बिचैमा टुइयाउने शक्ति क्षमता कसैको पनि हुँदैन, यो त्रिलोकमा कसैको पनि हुँदैन। जस्तो सुकै ठुलो विघ्न बाधा मार आएर पनि भगवान बुद्धको त्यो मार्गमा विघ्न बाधा राख्न सक्दैन, त्यसलाई त त्यसमाथि विजय। त्यसैले चाहिँ मार विजय, भगवान बुद्धले त तपाईँको चाहिँ पञ्चमार विजय गरेको भनेर भनिन्छ नि त, पाँचवटा मारहरूलाई विजय प्राप्त गरेको। अब त्यसमध्येमा तपाईँको देवमार भन्ने छ होइन, देवताहरू पनि मारको रूपमा आउँछ नि। त्यस्ता देवमारलाई पनि भगवान बुद्धहरूले परास्त गर्नुहुन्छ। त्यसले चाहिँ त्यसलाई उखेलेर फ्याँक्छ भनेको के, जस्तै तपाईँलाई चाहिँ खुट्टामा काँडा भिज्यो, अब काँडा भिजेपछि त सुख हुने स्वभाव हुँदै हुँदैन, त्यहाँ त दुःखै हुन्छ। काँडा भिजेको खण्डमा त्यो काँडालाई झिकेर फ्याँकिदिनु पर्यो नि त अब, होइन, झिकेर फ्याँकिदिनु पर्यो नि त। हौ, त्यो बोधिसत्वहरूले पनि बुद्धत्व प्राप्तिको त्यो मार्गमा जति पनि विघ्न बाधाहरू, काँडाहरू, सिसाहरू, घाउहरू, दुःखहरू, कष्टहरू आउँछन्, त्यस्ता चिजलाई आवश्यक रूपमा उपचार गर्दै त्यसमाथि विजय प्राप्त गर्दै अगाडि बढ्छ। विजय प्राप्त गर्दै ती मार जस्तोसुकै ठुलो मार आएर पनि बोधिसत्वहरूलाई परास्त गर्न सक्दैन। तपाईँको बुद्धहरू भनेको त्यस्तो क्षमतावान हुन्छ तपाईँको चाहिँ। त्यसैले चाहिँ अवत्थान, अवत्थान, जस्तो सुकै विघ्न बाधाहरू आए पनि त्यसलाई नागेर जाने, त्यस्ता विघ्न बाधालाई उखेलेर फ्याँक्ने, जस्तो सुकै ठुल्ठुला मारहरू आएर तपाईँलाई चाहिँ छेक्न आए पनि रोक्न आए पनि नरोकिकन त्यस्ता मारहरूलाई चाहिँ पन्छाएर तपाईँको अगाडि बढ्ने, होइन? त्यस्ता स्वभाव भनेको कसोमा हुन्छ? बुद्ध भगवानहरूमा हुन्छ। र बुद्ध बनाउने यो उपकारी गुणधर्महरू बोधिसत्वहरूमा यो गुणधर्म हुन्छ। उनीहरू चाहिँ पारमिता गुणधर्म गर्नको निमित्त उत्साहित पनि हुन्छ, होइन? पारमिता गुणधर्म सम्पादन गर्दै गर्दाखेरि खुसी उमङ्गका साथ उनीहरूले गर्छन् पनि। गरेको कार्यमा कहिले पनि चाहिँ तपाईँको पश्चाताप हुँदैन। ए मैले त गर्न पाएँ भनेर गरिरहेको बेलामा, गर्नु अगाडि, गरिसकेपछि पनि खुसी हुन्छ उहाँहरू त। चाहे दान होस्, शील होस्, होइन, नैष्कर्म्य होस्, प्रज्ञा होस्, होइन, तपाईँको क्षान्ति होस्, सत्य होस्, वीर्य होस्, अधिष्ठान होस्, मैत्री होस्, उपेक्षा नै किन तपाईँको पारमिता पुरा गरेको नहोस्, त्यो पुरा गर्नुमा नै उहाँहरू चाहिँ खुसी हुन्छ। मैले त यस्तो पारमिता पुरा गर्न पाएँ भनेर। दान गर्दाखेरि सजिलो कहाँ छ र, शील पालन गर्दाखेरि सजिलो कहाँ छ र, नैष्कर्म्य पारमिता पुरा गर्न, मैले त यस्तो पारमिता पुरा गर्न पाएँ, यही पारमिताहरूले त हो नि बुद्धत्व प्राप्त गर्न सक्ने। त्यसैले यस्तो पारमिता ए खुसीका साथ, हर्षका साथ, उमङ्गका साथ पारमिताहरू पुरा गर्छ। त्यस्तै गरी तपाईँको पारमिता पुरा गर्दाखेरि कहाँ सजिलो हुन्छ र? जिन्दगीमा हामीले सोच्ने एउटा हुन्छ बाटो, हिँड्दाखेरि त्यो बाटो कति कठिन हुन्छ। सोच्दाखेरि पो त बाटो सजिलै होला भन्ने जस्तो लाग्छ, तर हिँड्दै गर्दाखेरि थाहा हुन्छ त्यो बाटो कति कठिन छ, मुस्किल छ, अप्ठ्यारो छ भन्ने कुरा त होइन। त यात्रा गर्दै गर्दाखेरि आउँछन् थुप्रै विघ्न बाधाहरू आउँछन्, होइन, थुप्रै भय अन्तरायहरू आउँछन्, थुप्रै दुःख कष्टहरू पनि आउँछन्, थुप्रै मारहरू पनि आउँछन्। तपाईँको जीवनमा पनि आउँछन् त। तपाईँको जीवनमा पनि नआएको भनेर कहाँ छ र? तपाईँले नभनेको मात्रै होला, होइन, नभनेको। तपाईँले आफ्नो जीवन उन्नति गर्न थाल्नुभयो भने मारहरू तपाईँको चारैतिर घुम्न थाल्छ। तपाईँले प्रगति गर्न थाल्नुभयो भने तपाईँको चारैतिर मारहरू चाहिँ उभिन आउँछ।
हैन र? त्यस्तो जिन्दगी हो यो। यो यात्रा सहज छ, जिन्दगीको यात्रा सहज छैन। अब बुद्ध बन्ने यात्रा सहज होला त? जिन्दगीको यात्रा त सहज छैन उपासक उपासिकाहरू। अब बुद्ध बन्ने यात्रा सहज होला र भने कहाँ हुन्छ? हो त बोधिसत्वहरूले अधिष्ठान गरिसकेको हुन्छ, म बुद्धत्व प्राप्त गरेरै छोड्छु भनेर। तपाईँलाई याद छ कि छैन? भन्तेले बारम्बार भन्ने गरेको छु, बुद्ध गयाको बोधि पल्लङ्गमा भगवान बुद्ध बस्नु हुँदाखेरि उहाँले के अधिष्ठान गर्नुभयो? अब मेरो यो शरीर सुकेर जाओस्, रगतै सुकेर जाओस्, मेरो हाडहरू टुक्रा टुक्रा चुन चुन भएर जाओस्, तर अब यो पलङ्गमा बसिसकेपछि बुद्धत्व प्राप्त नगरिकन म उठ्ने छैन भनेर भगवान बुद्धले अधिष्ठान गर्नुभएको नि त। त्यति बेला त्यो मार देवतालाई त ओहो आपत पर्यो, यसले त बुद्धत्व ज्ञान लाभ गर्यो भने संसारका सबै मान्छेहरूलाई यो अविद्या र तृष्णाबाट मुक्त गराउने भयो। अब अविद्या र तृष्णाको हो संसारमा बसिरहेकाहरूलाई मारहरूले राज गर्छ। अब अविद्या र तृष्णाबाट मुक्त भएर गयो भने त मेरो हो तपाईँको क्षेत्रबाट ती व्यक्तिहरू मुक्त हुने भयो, मेरो अधीनबाट मुक्त हुने भयो। त्यसैले यो भगवान बुद्धलाई चाहिँ अब विघ्न बाधा दिएर भए पनि, दुःख कष्ट दिएर भए पनि बुद्धत्व प्राप्त हुनबाट रोक्नु पर्यो भनेर तपाईँको चाहिँ वशवर्ती होइन मारदेव आएको होइन र भगवान बुद्धलाई, होइन? हे सिद्धार्थ उठ, तिमी त्यो होइन आसनमा बस्न चाहिँ तिमीलाई अधिकार कसले दियो, होइन? उठ, त्यो आसनमा बस्ने अधिकार तिम्रो छैन भनेर चाहिँ मारले त तपाईँको कतिको तपाईँको विघ्न बाधाहरू दिन आए, तर्साउन आए, होइन? कष्ट दिन आयो, दुःख दिन आयो, आयो नि त। तर भगवान बुद्धले मुसुक्क मुस्कुराएर यो आसनमा बस्ने अधिकार मलाई छ, यही आसनमा बस्नको निमित्त मैले चार असङ्ख्य 1 लाख कल्पसम्म पारमिता पुरा गरेर आएको छु हे मारदेव भनेर चाहिँ भगवान बुद्धले मार देवतालाई उत्तर दिनुभएको थियो नि त। मैले त पारमिता पुरा गरेर आएको छु यो आसनमा बस्नको निमित्त, म अधिकार सम्पन्न व्यक्ति हो, बुझ्यौ मार, तिमीले उठ भन्दैमा म उठ्छु भन्ने जस्ता भावको त्यहाँ चाहिँ संवाद भयो कि। त्यस्तै मैले भने जस्तै भन्न त भन्दैन होला होइन, तर संवाद चाहिँ त्यो किसिमको संवाद थियो त्यहाँ। अनि मार देवताले के भन्यो, के छ तिमीमा साक्षी, तिमीले 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता पुरा गरेर आएको साक्षी के छ? त्यत्तिकै भनेर पुग्छ, त्यत्तिकै भनेर हुन्छ भनेर भन्दाखेरि भगवान बुद्धले के भन्नुभयो, मैले पारमिता पुरा गरेर आएको साक्षी तिमीलाई चाहिन्छ भने यही धरती माता मेरो साक्षी भयो भनेर तपाईँको धरतीमा छुनुभएको नि भूमि स्पर्श मुद्रा भन्छ त्यसलाई, भूमि स्पर्श मुद्रा भनेर भनिन्छ, विजय मुद्रा पनि भनिन्छ, विजय प्राप्त गर्यो। त्यो भूमि स्पर्श गर्ने बित्तिकै त्यस्तो ठुलो भूमिले पनि भगवान बुद्धको त्यो सत्यलाई चाहिँ धारण गर्दाखेरि उहाँ चाहिँ कम्पित हुनुभयो। धरती कम्पित भएर मारहरू त तित्तर बित्तर भएर भाग्यो नि त, तपाईँको तित्तर बित्तर भएर भाग्यो। अब मारले जस्तो सुकै तपाईँको दुःख कष्ट विघ्न बाधा दिएर भगवान बुद्धहरूलाई आफ्नो लक्ष्यबाट विमुख पार्न सकिरहला र सकिँदैन, सकिँदैन। त्यस्तो हुन्छ तपाईँको चाहिँ। त्यसलाई चाहिँ अवत्थान भने त त्यस जस्तो सुकै मारहरू आए पनि त्यसलाई चाहिँ नागेर जाने, त्यसलाई परास्त गरेर पठाउन सक्ने, त्यसलाई पार तरेर जान सक्ने क्षमता चाहिँ तपाईँको बोधिसत्वहरूमा हुन्छ। बुद्ध बन्ने व्यक्तिहरूमा त्यस्तो क्षमता हुन्छ, त्यसलाई उपकारी गुणधर्म भनेर भनिन्छ उपासक उपासिका। हामीमा पनि त्यो हो क्षमता हुनुपर्छ। हामीले लिएको लक्ष्य उद्देश्य हामीले लिँदै गर्दाखेरि सजिलैसँग तपाईँको चाहिँ आकाशबाट पानी झरे जस्तो तपाईँले राखेका लक्ष्य उद्देश्यहरू प्राप्ति हुँदैन।
तपाईँले सोद्धा सोद्धा नसोद्धा हुन्छ, तपाईँले चाहिँ नसोद्धा हुन्छ। त्यसरी चाहिँ आफूले जति पनि लक्ष्य राखेको चिजहरू सजिलैसँग तपाईँलाई प्राप्त हुन्छ भनेर नसोद्धा हुन्छ, हुँदै हुँदैन त्यो। लक्ष्य उद्देश्य प्राप्तिको लागि तपाईँले विभिन्न विघ्न बाधाहरूलाई छिचोल्दै, त्यस्ता दुःख कष्टहरूलाई सहल्दै झेल्दै हैन, त्यसबाट नागेर मार जस्ता विषयहरूलाई पनि परास्त गरेर तपाईँले अगाडि बढेको खण्डमा मात्रै तपाईँले लक्ष्य उद्देश्य प्राप्त गर्न सकिँदैन। नत्र भने त तपाईँको बीच बाटोमै तपाईँको देहान्त हुन्छ, तपाईँको चाहिँ तपाईँ समाप्त हुन्छ, समाप्त हुन्छ। त्यसैले काम गर्ने मान्छेहरूको जीवनमा आउँछ विघ्न बाधा आउँछ, अष्टलोक धर्मले उसलाई समात्छ। अब कामै नगर्ने हैन, अल्छी भएर बल्छी भएर बस्ने मान्छेहरूलाई त ऊ आफ्नै लागि आफै मार भइसकेको छ त, अनि अर्को मार आउनै परेन नि तपाईँको चाहिँ, पर्छ त हैन। अरू कामै नगर्ने मान्छेहरूलाई फेरि विघ्न बाधाहरू आउँदैन, दुःखहरू पर्दैन हैन। त्यस्तो हुन्छ नि त। अनि मान्छेहरूले भन्छ ए के के नगरेर हिँड्यो, आयो नि दुःख उसलाई, ए शान्त भएर नबसिकन दुःख पनि नआउँथ्यो हैन, दुःख पनि आउँदैन थियो, ल हेर अब यस्तो गरेर गएर उसले चाहिँ अब दुःख आयो भनेर बस भन्छ। तपाईँले कुनै कामै गरेन, कुनै उत्साह छैन, उमङ्ग छैन हैन, तपाईँको चाहिँ जीवनको कुनै लक्ष्य छैन भने तपाईँको जीवनको मार तपाईँ आफै हो। त्यस्तो जीवनले कुनै सार राख्दैन के, तपाईँको मूल्य राख्दैन, मान्यता राख्दैन, त्यो जीवनको कुनै अर्थै छैन। अब त्यस्तै अर्थै नभएको जीवन जिउने मान्छे आफ्नै जीवनको लागि आफै मार, अर्को मार आउनै परेन। तर तपाईँको उत्साह उमङ्गका साथ तपाईँको लक्ष्य उद्देश्य प्राप्तिको लागि अगाडि बढ्ने जो जो छन् नि, उनीहरूको जीवनमा तपाईँको विघ्न बाधाहरू त आउँछ, आउँछ आउँछ, तपाईँको नआउँछ भन्ने त कुरै हुँदैन, तपाईँको आएरै छोड्छ। तपाईँको चाहिँ जति जति तपाईँ सफल हुँदै जान्छ, सफल हुँदै जान्छ, त्यति त्यति तपाईँलाई विघ्न बाधाहरू आउँदै गर्छ। जस्तै जति जति बोटहरू ठुलो हुँदै आउँछ, त्यसले हावाले त्यति नै उसले चाहिँ सहनुपर्छ, घामलाई सहनुपर्छ, पानीलाई सहनुपर्छ। अब जमिन मुनि नै बसिरह्यो भने त के सहनुपर्छ र? पर्दै पर्दैन। घाम पनि सहनु परेन, पानी पनि सहनु परेन। कसैले कुल्चेला कसैले बाँधिदेला भन्ने पनि डर पनि भएन। अब जमिन मुनि बस्यो भने त अन्तमा बस्दा बस्दा त्यो बिउ त के भएर जान्छ, कुहिएर जान्छ। तर एउटा बिउले हैन तपाईँको चाहिँ प्रोत्साहित भएर त्यो बिउबाट चाहिँ उम्रेर पालुवा पलाएर बिस्तारै बिरुवा बनेर वृक्ष बन्छ भने अरू कसले उखेल्छ त्यसलाई? सबैले छहारै दिन्छ, सबैलाई फल दिन्छ, फुल दिन्छ। त्यस्तो अवस्थासम्ममा पुर्याउनु पर्ने यो जीवनलाई तपाईँले चाहिँ भूमिमै भित्र नै बिउलाई चाहिँ नउमुरिकन भुइँमा माटोभित्र नै बस्यो भने तपाईँले कुहिन्छ नि। अनि त्यस्तो जीवन आफै कुहिने जीवनलाई अरू आएर कुहियाउनु पर्छ र पर्दैन नि। त्यसैले चाहिँ उपासक उपासिकाहरू, बोधिसत्वहरू बुद्धत्व प्राप्तिको लागि उहाँहरूले त्यत्तिकै सजिलैसँग बुद्धत्व प्राप्त गर्दैन। उनीहरूको जीवनमा पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि, बुद्धत्व प्राप्तिको लागि यात्रा गर्दै गर्दाखेरि उहाँहरूको जीवनमा अनगिन्ती विघ्न बाधाहरू आउँछन्, अनगिन्ती भय अन्तराय विघ्न बाधाहरू आउँछन्, अनगिन्ती दुःख कष्टहरू आउँछन्, अनगिन्ती तपाईँको चाहिँ मारहरू पनि आउन सक्छ। तर बोधिसत्वहरू त्यसरी भयो, विघ्न बाधा आयो, दुःख कष्टहरू भयो, ए मारहरू आए भनेर न परास्त हुनेहरू हो, न पछाडि हट्ने हो। त्यस्ता विघ्न बाधा दुःख कष्ट मारहरूलाई विजय प्राप्त गरेर छिचोलेर अगाडि बढ्छ। त्यसलाई त्यस्ता विघ्न बाधाहरूलाई त उखेलेर फ्याँक्छ, जरैदेखि उखेलेर फ्याँक्दै हुन्छ। तपाईँको बोधिसत्वहरूको त्यस्तो एउटा स्वभाव हुन्छ, उहाँहरूको विशेषता हो त्यो चाहिँ। त्यसलाई अवत्थान भनेर भनिन्छ, अवत्थान भनेर भनिन्छ। उपचार गर्दै जान्छ भन्ने अर्थ हो। सारा विघ्न बाधाहरूलाई उपचार गर्दै निवारण गर्दै, उपचार गर्दै निवारण गर्दै तपाईँको चाहिँ अगाडि बढ्छ बोधिसत्वहरू भनेको। यो चाहिँ बुद्ध भूमि चारवटा मध्येमा तेस्रो बुद्ध भूमि हो तपाईँको चाहिँ। यस्तो गुणधर्ममा हामीमा पनि हुनुपर्छ। तपाईँको जीवनमा पनि तपाईँले चाहिँ सजिलैसँग तपाईँले जीवन बिताउन पाएको छ र जतिसुकै धन होस्, नाम होस्, दाम होस्, काम होस्, पद होस्, प्रतिष्ठा होस्, हामीले अरूलाई हेर्दाखेरि कति मान्छेहरूलाई यस्ता कुराहरू थाहा हुँदैन र सोध्छ, हो त्यो मान्छे कति खुसी, उनीहरू कति सुखी, उनीहरू कति सम्पन्न, उनीहरूले कति आनन्द बाबा।
हामीले उनीहरूलाई हेर्दाखेरि उनीहरू त्यस्तो देखिन्छ, उनीहरूले हामीलाई हेर्दाखेरि हामी त्यस्तो देखिन्छ। त्यो ज्ञान राम्रोसँग नभएको व्यक्तिहरूमा चाहिँ त्यस्तो स्वभावहरू हुन्छ। तर वास्तवमा कोही पनि व्यक्तिहरू जति पनि यो संसारमा हाँसिरहेका मान्छेहरू छन्, के तपाईँलाई लाग्यो कि उसको जिन्दगीमा दुःख नै छैन? दुःख हुने मान्छेहरू झन् हाँस्छ। तपाईँको चाहिँ खुसी देखाउनु पर्यो नि, कि त भित्रभित्र दुःख छ अनि बाहिर बाहिर खुसी देखाउनु पर्यो नि त, दुःख लुकाउनु पर्यो नि त। दुःख देखाएर त अरूले चाहिँ ल्याबी गर्छ होइन, अरूले ल्याबी गरेर त भएन नि। त्यसैले चाहिँ दुःखै छैन मसँग, म त सुखी छु भनेर देखाउनु परेको छ मान्छेहरूलाई। त्यसरी कहिलेसम्म चल्छ जिन्दगी? दुःख त एक दिन त निस्किहाल्छ होइन। अब त्यो हामीले हेर्दाखेरि अरूले हेर्दाखेरि हामी सुखी जस्तो हुने हो, तर वास्तवमा यो संसारमा जस्तो सुकै मान्छेहरू किन नहोस्, आफ्नो जीवनमा विघ्न बाधा दिन दशा तपाईँको भय अन्तराय दुःख कष्ट यस्ता चाहिँ मारहरू त कति आइरहेको हुन्छ, आइरहेको हुन्छ। हामी यसरी चाहिँ कपाल सल्ल काटेर चाहिँ यसरी चाहिँ शिरमुण्डन गरेर बसेका प्रवचितहरूको जीवनमा त कति विघ्न बाधाहरू आउँछन्, भय अन्तराय आउनु, दुःख कष्टहरू आउँछन्, कस्ता कस्ता मारहरू आउँछ भने तपाईँ गृहस्थहरूको जिन्दगीमा आउँदैन भनेर त कुनै गुन्जाइसै छैन नि। उपासक उपासिका छ त छैन नि। अहिले हाँसिरहनु भयो होला, हो त भगवान् भन्तेले कसरी थाहा पाउनु भयो होला भनेर। यो त भगवान् बुद्धले बताइसक्नु भयो नि त हामीलाई। अनि हामीले त्यो भगवान् बुद्धको कुरा पढिसकेपछि थाहा हुँदैन त हामीलाई। भगवान् बुद्धले कहिले जति पनि वचनहरू बोल्नुहुन्छ सत्य नै बोल्नुहुन्छ। अनि सत्य वचन हामीले स्वीकारिसकेपछि अनि हामीलाई थाहा हुँदैन त, भइहाल्छ त्यो हुन्छ पनि, फेरि आफूले पनि भोगेको कुरा। अब विमल भन्दै यसरी चाहिँ देशना गरेर मजाले होइन चिबर सिबर लगाएर जिन्दगी चाहिँ चलाइरहेको छ, यसरी धर्म कर्म गरेको कति आनन्द होला भनेर भन्नु होला नि त कतिले। अब हेर्दाखेरि त सबै त्यसरी चाहिँ देखिन्छ नि, तर चाहिँ आफ्नो लक्ष्य उद्देश्य प्राप्तिको लागि त विभिन्न विघ्न बाधाहरूसँग छिचोल्दै त्यसलाई परास्त गर्दै त्यसलाई चाहिँ नागेर त्यसलाई चाहिँ निकालेर जरैदेखि उखेलेर फ्याँकेर अगाडि बढ्नु परिरहेको छ नि त। सबैलाई त्यस्तै हुन्छ। कसैको धेरै होला कसैको थोरै होला होइन, सबैलाई उति नै हुन्छ भन्ने हुँदैन, तर हुन चाहिँ हुन्छ, हुन चाहिँ हुन्छ। होइन भन्थे मेरो जीवनमा त कुनै बाधा पनि छैन, विघ्न पनि छैन, दुःख पनि छैन, कष्ट पनि छैन, मार पनि छैन भने तपाईँ आफू नै आफ्नो मार हो, तपाईँ आफू नै आफ्नो कष्ट हो, तपाईँ आफू आफू नै विघ्न बाधा हो। किनभने तपाईँले आफ्नो जीवनलाई लक्ष्यमा पुर्याउनको निमित्त कुनै कामै गरेन भने त तपाईँ नै आफ्नो जीवनको बाधा अर्चन भएन र। हाम्रो जीवनको लक्ष्य उद्देश्य के हो? यो संसारिक बन्धनबाट मुक्त भएर जाने, परम सुख शान्त प्राप्त गर्ने सबैको उद्देश्य लक्ष्य मनमा त त्यो सबैको हुन्छ नि त। होइन मलाई त मनै पर्दैन, म त खान्छु बस्छु सुत्छु भनेर भने तापनि त्यो त अज्ञानताको कारणले भनेको मात्र हो। तर वास्तवमा भित्री हृदयले तपाईँले के खोजिरहेको हुन्छ, तपाईँको लक्ष्य के हो? यो संसारिक दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण प्राप्त गर्ने सबैको लक्ष्य हुन्छ। जानोस् नजानोस्, बुझोस् नबुझोस् त्यो अर्कै कुरा हो। यो संसारमा भगवान बुद्धको शिक्षा अपनाउने नअपनाउने जति पनि छन् सबैको लक्ष्य निर्वाणै हो के। कतिले जानेर त्यो लक्ष्य राखे, कतिले नजानेर के के लक्ष्य राखे, त्यो आफ्नो चाहिँ ज्ञानको स्तरबाट हुने कुरा हो। तर अन्तत निर्वाण नपुगिकन कुनै पनि यो संसारिक प्राणीहरू हो को लक्ष्य पुरा हुँदैन। त्यसैले त्यो लक्ष्य पुरा गर्नुको निमित्त भगवान बुद्धले हामीलाई चाहिँ शिक्षा दिनुभएको छ, बाटो दिनुभएको छ, सत्य प्रदर्शन गर्नुभएको छ। त्यो चिज हामीले प्राप्त गर्न सक्यो भने त जीवन धन्य भयो नि। हो, त्यो प्राप्तिको मार्गमा हिँड्दाखेरि चाहिँ आउँछ विघ्न बाधा दुःख कष्ट मारहरू आउँछ, तर ती मारहरूसँग जुट्दै लड्दै पर्दै अगाडि बढ्ने हो। ए बाधा आयो भएन भएन त्यो लक्ष्य नलिउँ भनेर चाहिँ छोडेर आउने होइन तपाईँको, होइन। विघ्न बाधा आयो ल म त सक्दैन भनेर निराश भएर तपाईँको चाहिँ पछाडि फर्किने होइन तपाईँको। त्यसरी पछाडि फर्केर जीवनलाई न्याय दिएको हुँदैन, जीवनलाई तपाईँले अन्याय गरेको हुन्छ क्या, तपाईँको जीवनको मार तपाईँ नै हुन्छ क्या, होइन। त्यसैले बोधिसत्वहरू भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मारहरूमाथि विजय प्राप्त गर्ने व्यक्तिहरू भएको हुनाले चाहिँ आफू नै आफ्नो जीवनको मार कहिले पनि भन्दैन तपाईँको। जस्तो सुकै विघ्न बाधाहरूसँग सामना गरेर जित्दै अगाडि बढ्दै विजयी भएर तपाईँको अगाडि बढ्छ। छेकेर छेकिँदैन क्या तपाईँको, रोकेर रोकिँदैन क्या तपाईँको चाहिँ। त्यस्तो हुन्छ बोधिसत्वहरू भनेको। कसले छेक्छ, कसले रोक्छ बोधिसत्वहरू?
कुनै मार देवताले त रोक्न सक्दैन तपाईँको, कसले छेक्छ, कसले रोक्छ? जस्तो सुकै विघ्न बाधाहरूलाई जितेर जान सक्ने क्षमता भएको व्यक्तिलाई रोकेर रोक्न सकिँदैन, छेक्न सकिँदैन। मारका छोरीहरू पनि आए नि, हैन? मारका तीनजना छोरीहरू आएर भगवान बुद्धको सामुन्ने नाच्न आए, गाउन आए, बजाउन आए। के भगवान बुद्धलाई त्यस्तो मारको रूपमा आएको हो नि त, तर भगवान बुद्धलाई त्यस्ताले पनि बाधा अर्चन गर्न सकेन। भगवान बुद्ध उनीहरूलाई पनि जितेरै पठाए। बिचराहरू निराश भएर फर्के, ओहो सकिँदैन सकिँदैन बाबा, हामीले हाम्रो रूप रङ्ग हाम्रो गान नाचबाट प्रभावित नहुने यो संसारमा कोही छैन। अब यो चाहिँ भगवान बुद्ध त कस्तो छ भन्दाखेरि त कुनै प्रभावै पर्दैन बा। अब यस्ता प्रभावित नपर्ने व्यक्तिहरूसँग हामी चाहिँ नाचिरह्यो भने हाम्रै मात्र शरीर गल्ने भयो, गाइरह्यो भने हाम्रै मात्र गला फुट्ने भयो, बजाइरह्यो भने हाम्रै मात्र औँलाहरू फुट्ने भयो, कामै छैन। अब टाउकोले ढुङ्गालाई फुटाउने भनेर टाउकोले ढुङ्गालाई ठोकेर ढुङ्गा फुट्छ कि टाउको फुट्छ? अब टाउकै फुट्छ नि त, होइन? अब त्यो टाउकोले ढुङ्गा फुटाल्ने भनेर त्यसरी कहाँ हुन्छ र, हुँदै हुँदैन। अन्त मारपुत्रीहरू पनि तपाईँको फर्के, पराजित भएर फर्के। हो, बोधिसत्वहरू भनेको त्यस्तो हुन्छ, कसैले पनि जित्न सक्दैन, कसैले पनि रोक्न र छेक्न पनि सक्दैन, आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढिरहन्छ। यसलाई चाहिँ अवत्थान उपकारी गुणधर्म भनेर भनिन्छ। तपाईँ हामीमा पनि त्यस्तो गुणधर्म चाहिन्छ है, लक्ष्य उद्देश्य राख्ने हो भने चाहिँ, नत्र भने त सक्दैन तपाईँको, आउँछ नि तपाईँको। अर्को 4 नम्बरको अन्तिम उपकारी गुणधर्म भनेको बोधिसत्वहरूमा, बुद्ध बन्ने व्यक्तिहरूमा यो चाहिँ विशेषता भनेको के हो र भन्दाखेरि हितचर्या। उहाँहरूसँग यस्तो गुण हुन्छ उपासक उपासिकाहरू, जुन गुण चाहिँ अब हामीमा चाहिँ अलिकति गाह्रै छ, हैन? हुँदै हुँदैन भन्ने पनि होइन, हुन पनि सक्ला। तपाईँ हामीमा म तपाईँलाई बताउँदाखेरि तपाईँले बुझिहाल्नुहुन्छ। हितचर्या भनेको चाहिँ बोधिसत्वहरूले भनेको चाहिँ यो संसारका सकल प्राणी मात्राहरूलाई समान देख्नुहुन्छ कि, ठुलो सानो उच निच काखा पाखा यो त्यो भन्ने नै हुँदैन। उहाँहरूलाई चाहिँ यो सकल प्राणी मात्रहरू समान हुन्छ, समान हुन्छ। त्यसैले समान रूपमा उहाँहरूले चाहिँ कसैलाई दुःख होस् कष्ट होस् भनेर उहाँले चिताउँदा पनि चिताउँदैन। सारा सकल प्राणी मात्रहरूको जय नै होस्, मङ्गल नै होस्, कल्याण नै होस्। इभन यद्यपि आफूलाई दुःख दिन आउने, बाधा दिन आउने, मार बनेर आउनेहरूको पनि हित सुख नै चाहेको हुन्छ भगवान बुद्धहरूले। गाह्रो छैन त, हामीलाई त त्यस्तो हुँदैन, ए उपेक्षा राखिदिउँ भन्ने पनि हुन्छ हामीलाई त। अब उहाँहरू त उहाँहरूकै हित गरिरहेको हुन्छ उहाँहरू। त्यो बुद्ध बन्नको निम्ति त्यस्तो गुणहरू चाहिन्छ। अब तपाईँ पनि बुद्ध बन्ने हो भने त्यही गुण चाहियो, होइन? यो चाहिँ अलिकति गाह्रो कुरा हो। आफूलाई दुःख कष्ट दिनेलाई समेत नछोडिकन सकल प्राणी मात्रहरूको, सकल प्राणीहरूमाथि उहाँले मैत्री र करुणा समान रूपले राख्नुहुन्छ। ल, मैत्री भनेको के हो? सुख दिने। करुणा भनेको के हो? ती प्राणीहरूको दुःख निवारण गर्ने। अब सुख दिने पनि सुख दिने नै भइहाल्यो, अब दुःख निवारण गर्ने पनि सुख दिने हो। आखिरमा भगवान बुद्धहरूको यो सुख दिने दुःख निवारण गर्ने भनेको हित सुख गर्ने, होइन, हित उपकार गर्ने भयो नि त। त्यसैले भगवान बुद्धहरूको स्वभाव भनेको चाहे त्यो किरा फट्याङ्ग्रा नै किन नहोस्, चाहे त्योभन्दा ठुलो प्राणी नै किन नहोस्, चाहे त्यो जलचर, चाहे त्यो थलचर, होइन, चाहे त्यो गगनमा उड्ने चराचुरुङ्गीहरू किन नहोस्, चाहे तपाईँको मनुष्य होस्, चाहे तपाईँको देवता होस्, चाहे तपाईँको ब्रह्मा होस्, नाग गरुड यक्ष गन्धर्व किन्दर्व जस्तो सुकै होस्, सबैको हित होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस् भनेर तपाईँको चाहिँ सबैप्रति तपाईँको मैत्री करुणा उत्तिकै राख्न सक्ने। अब मान्छेहरूमा पनि त्यस्तो कुनै कुनै गुणहरू त्यस्तो भगवान बुद्ध जस्तैको गुणहरू हुन चाहिँ अलिकति गाह्रै छ तपाईँको चाहिँ, होइन? तर बोधिसत्वहरूमा त्यस्तो गुण चाहिँ हुन्छ।
अब हामीमा त हुन्छ नि, कहिलेकाहीँ मान्छेहरू पनि हुन्छ नि, त्यो मैत्री करुणा भनेर चाहिँ भन्दै गर्दाखेरि मान्छेहरूमा चाहिँ मैत्री करुणा राख्छ, त्यही मान्छेहरू जस्तै पशुहरूमा त्यस्तो मैत्री करुणा राख्न सक्दैन, त्योभन्दा पनि तल किरा फट्याङ्ग्राहरूलाई राख्न सक्दैन, हैन। त्योभन्दा पनि अझै के हो त भन्दाखेरि आफूलाई दुःख दिने कष्ट दिनेहरूलाई चाहिँ त्यस्तै मैत्री करुणा राख्न सक्दैन। अब भगवान बुद्धले हेर्नुहोस् न, तपाईँको चाहिँ पारमिता गुणधर्म सम्पादन गर्दै गर्दाखेरि पनि सकल प्राणी मात्रहरू उप मैत्री र करुणा नै राखेर आउनुभयो, सबैको हित मङ्गल कल्याण जे हुने कार्य नै गर्नु भएर आउनुभयो। बुद्ध भन्दाखेरि पनि उहाँले आफ्नो पुत्र राहुल कुमार र आफूलाई हत्या गर्न आउने देवदत्तलाई सम्म पनि त्यही समानको मैत्री करुणा राख्न सक्नुभएको कति ठुलो कुरा हो र त, कति ठुलो कुरा हो र त, होइन? त्यसरी चाहिँ बोधिसत्वहरू भनेको चाहिँ बोधिसत्वहरूमा चाहिँ त्यसरी चाहिँ मैत्री करुणा गुणधर्म समान रूपमा आफू आफ्नो शत्रु भनौँ न लाई पनि अहित चिताएको हुँदैन भन्ने अर्थ हो यो चाहिँ, अहित चिताएको हुँदैन। त्यस्तो चाहिँ हितचर्या उपकारी गुणधर्म पनि भगवान बुद्धहरूमा हुन्छ। त्यही उपकारी गुणधर्मको भूमिमा टेकेर नै बोधिसत्वहरू बुद्ध बन्ने हो उपासक। अनि यस्ता गुणधर्महरूको विकास गरेर आएको हाम्रो तथागत भगवान शास्ता। तपाईले पूजा गरेको देवी देवताहरूसँग यस्ता गुणधर्महरू छ कि छैन? तपाईँ भगवान भगवान भनेर यो भगवान त्यो भगवान, भगवान बन्नको निमित्त गुणधर्म चाहियो नि। भगवान वान भनेको तृष्णा, भग भनेको क्षय, सम्पूर्ण राग द्वेष मोह मान दृष्टिहरूलाई भङ्ग गरिसकेकोलाई भगवान भनेर भनिन्छ। तपाईले भगवान भनिरहेको ती देवताहरूले त्यो राग द्वेष मोह मान मिथ्या दृष्टिलाई तपाईँको हो भङ्ग गरेर आएको छ कि छैन, एकचोटि राम्रोसँग हेर्नुहोस्। तपाईँको हामीले कति देवताहरूको कुरा सुन्छौँ नि, ए मारकाट हत्या हिंसा, कहाँ राग द्वेष मोह मान दृष्टि छै भएर त त्यस्तो मारकाट हत्या हिंसा लडाइँ सडाइँ गरेर आएको हुन्छ नि त, होइन र? भगवान बुद्धले कहीँ त्यसरी राग द्वेष मोह मान दृष्टिको बारेमा कुनै त्यस्ता कार्यहरू गर्नुभएको छ? छैन नि। किन भन्दाखेरि उहाँसँग वान नै छैन, वान भएको तृष्णा नै छैन, अनि भगवान भयो उहाँ चाहिँ। त्यसैले भगवान बुद्धलाई भगवान भन्न मिल्छ। भगवान भनेको बुद्ध मात्रै हो तपाईँको, अरूलाई त हामीले दिएको नाम मात्रै हो, हामीले बनाएको अरू त भगवान, आफू बनेको भनेको बुद्ध भगवान मात्रै हो। तर हामीले चाहिँ गलत तरिकाले विभिन्न व्यक्तिहरूलाई भगवानको संज्ञा दिएको हुन्छ, भगवानको नाम दिएको हुन्छ। भगवानको नाम दिनको निमित्त योग्य छ कि छैन भनेर जान्दा पनि जानेन, हैन? त्यसरी चाहिँ भगवान भनेको चाहिँ कसलाई? भग्ग राग भग्ग द्वेष भग्ग मोह, राग द्वेष मोहलाई भङ्ग गरिसकेको, यानि कि निर्मूल पारिसकेको, नष्ट पारिसकेको, क्षय पारिसकेको व्यक्तिलाई भगवान भनेर भनिन्छ। तपाईले भगवान भनिरहेका अन्य देवताहरू के तिनीहरू राग द्वेष मोहबाट बिल्कुल अलग भइसकेको हो? मानव दृष्टिबाट बिल्कुल अलग भइसकेको हो कि होइन? हेर्नुहोस्, अनि मात्र भगवान भनेर भन्नुहोस्, हैन? अब कति मान्छेले त भगवान भनेपछि ईश्वर परमेश्वर भन्ठान्छ। ईश्वर परमेश्वर भनेको भगवान भनेको अर्कै हो तपाईँ। अब मान्छेहरूलाई नजानेर भगवान भनेपछि ईश्वर परमेश्वर भन्ठान्छ। संसारमा ईश्वर परमेश्वर भनेकै छैन, दिएको हामीले नाम मात्रै हो, छैन त्यस्तो ईश्वर परमेश्वर भनेको। ईश्वर परमेश्वर भयो भने त यो सृष्टिकर्ता, उनीहरूले पालनकर्ता येनतेन हुने भयो भने त छ त। आफूले पालन गर्नुपर्छ आफ्नो जिन्दगी, आफूले धारण गर्नुपर्छ जिन्दगी, आफ्नै कर्मबाट जिउनुपर्छ जिन्दगी। अनि कसले त्यो ईश्वर परमेश्वर भनेर चाहिँ अब त्यो हुँदै नभएको चिज कल्पित विषयहरूमाथि चाहिँ शरण गएर उनीहरूको कृपा पाउँछ भनेर तपाईँले आशा मारेर बस्यो भने त तपाईँको चाहिँ आकाशको फल के भन्छ, आँखा तरी मर भने जस्तो मात्रै हुन्छ तपाईँको। छँदै छैन, हुँदै हुँदैन त अनि कसरी हुन्छ? तर भगवान बुद्ध भनेको त्यस्तो हुन्छ। त्यसैले भगवान बुद्ध, भगवान भनेको बुद्ध मात्रै हो यो संसारमा, हैन? त्यसले बुद्ध भगवानहरूले साँच्चैकै तपाईँको लोकको हित सुखको लागि जति पनि चर्याहरू कार्यहरू गरेर आएको हुन्छ, उहाँहरूको उद्देश्य भनेको यो लोक उद्धार गर्ने मात्रै हुन्छ।
आफ्नो स्वार्थ परिपूर्तिको लागि उहाँहरूले के पनि गर्नु हुँदैन। लोक उद्धार, लोक हित सुखको लागि उहाँहरूले त्यो चर्या गरेर आएको हुन्छ। सबैप्रति समान मैत्री करुणा राखेर त्यसैलाई हितचर्या भनेर भनिन्छ। लोकहितको लागि पुण्य पारमिताहरू पुरा गरेर आउने, दान, शील, भावनादिको छ। यो दान गरेको आनुभावले मलाई सुख प्राप्त होस्, यो दान गरेको आनुभावले मलाई छोरा होस्, धन होस्, मेरो नाम होस्, मेरो दाम होस्, मेरो पद होस्, प्रतिष्ठा होस् भनेर कहिले कामना गरेर आउनुहुन्छ भगवान् बुद्धहरूले? कहिले पनि त्यसरी कामना गर्दैन। उहाँहरूले चाहिँ यो संसारको उद्धार गर्न पाऊँ, हित सुख दिन पाऊँ भनेर त्यस्तो उद्देश्य राखेर तपाईँको बुद्ध भगवान्ले त्यसरी चाहिँ चर्या गरेर आउनुभएको छ, कार्य गरेर आउनुभएको हुन्छ, पुरा पारमिता पुरा गरेर आउनुभएको हुन्छ भन्नेलाई चाहिँ हितचर्या भनेर भनिन्छ उपासक। हो, बुद्ध भगवानहरूले यो चारवटा उपकारी गुणधर्महरूलाई टेकेर, हरूमा टेकेर बुद्धत्व प्राप्त गर्दछ। यसलाई बुद्ध भूमि भनेर भनिन्छ। यो कुरालाई हामीले मनन गर्न सकियो भने पनि हामीले चाहिँ यसो विचार गरौँ, यो गुणधर्महरू भनेको सबैमा हुँदैन, तपाईँको भए पनि कम होला हैन, कतिले भए पनि क्षणभरको होला, तर भगवान बुद्धहरूसँग भनेको सदा सर्वदा सदा सर्वदा। कम्तीमा तपाईँको प्रज्ञाधिक बुद्धहरूले चार असङ्ख्य 1 लाख कल्पसम्म पनि उहाँहरूले जन्म लिइरहँदाखेरि पनि यही गुणधर्ममा टेकेर नै उहाँहरूले बुद्धत्व प्राप्त गर्ने हो नि त। यस्ता हुन्छन् हाम्रा भगवान बुद्ध। तपाईँले अरूलाई सोध्नु, तपाईँले भनेको भगवान बुद्ध भगवान कस्तो हुन्छ, हाम्रो भगवान बुद्ध यस्तो हुन्छ भनेर तपाईँले भन्न सक्नुपर्छ उपासक उपासिकाहरू। त्यसैले चाहिँ भगवान भगवान भनेर तपाईँको चाहिँ जसलाई पनि हामीले भगवान भनिरहेका हुन्छौँ नि, वास्तवमा ती सबै भगवान होइनन्। भगवान भनेको कस्ता हुन्छन्? तपाईँको लोभ द्वेष मोह रूपी क्लेशलाई भङ्ग गरिसकेकोलाई, भग्ग भनेको भङ्ग गरिसकेको, वान भनेको तृष्णा, तृष्णाले के जन्माउँछ? लोभ द्वेष मोह। हो, यसलाई चाहिँ भङ्ग गरिसकेकोहरूलाई भगवान। त्यसैले बुद्ध भगवान भनेको त्यत्तिकै होइन उपासक उपासिकाहरू, बुद्धकै होइन। अझ बुद्ध भन्ने छ त्यसपछि, बुद्ध फेरि भगवान छ। फेरि बुद्ध भनेको फेरि के हो? बुझिसकेको, जानिसकेको, बिउजिसकेको व्यक्ति, अरूलाई बिउजाउन सक्ने, अरूलाई बुझाउन सक्ने व्यक्ति, सर्वज्ञ तथागत भगवान शास्ता हो उहाँ त। उहाँलाई त भनी साध्य छैन नि। त्यसैले चाहिँ बुद्ध जयन्ती नजिक आउँदै गर्दाखेरि भगवानका विषयहरूमा धेरै कुराहरू हामीले जानेर बुझेर बुद्ध जयन्ती मनाउन पायो भने मनमा अथाह श्रद्धा उत्पन्न हुन्छ उपासक उपासिकाहरू। त्यो श्रद्धाले तपाईँलाई निर्वाणसम्म पुर्याइदिन्छ उपासक उपासिकाहरू। त्यस्तो सामर्थ्य हुन्छ त्यो श्रद्धामा, हैन। त्यसले बुद्धका बारेमा धेरै कुराहरू हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, श्रद्धा राखेर अनि भगवान बुद्धको शिक्षालाई अध्ययन गर्नुपर्छ, अनि भगवान बुद्धको शिक्षालाई अभ्यास गर्नुपर्छ, अनि मात्रै हाम्रो जीवन धन्य हुन्छ उपासक उपासिकाहरू, धन्य हुन्छ। आजको लागि चाहिँ यति नै। यो चाहिँ बुद्धत्व प्राप्तिको लागि पृष्ठभूमि भन्ने अर्थमा बुद्धभूमि भनिएको हो। यो त पृष्ठभूमि हो, यो त चाहिन्छ तपाईँको चाहिँ। ल त उपासक उपासिका, आजको लागि यति नै। तपाईँहरूले आजको चार बुद्ध भूमि यानि कि पृष्ठभूमि यानि कि विशेषता गुण उपकारी गुणधर्मको बारेमा तपाईँहरूले जान्नुभयो होला। ओहो, भगवान बुद्ध त यस्तो पाउँदो रहेछ, हैन। उहाँप्रति अनि बडा श्रद्धा आउँछ नि, श्रद्धा आउँछ नि, हैन। त उहाँप्रति श्रद्धा आयो भने मात्रै उहाँको धर्ममा हामी अगाडि बढ्न सक्छ कि, नत्र अगाडि बढ्न सक्दैन तपाईँको। किनभने श्रद्धा भएन भने अगाडि बढ्दै बढ्दैन तपाईँको। श्रद्धा हुँदै गएपछि अनि प्रज्ञा पनि वृद्धि गर्नुपर्छ। अनि प्रज्ञा वृद्धि भएपछि सही गलत टिप्ने, के चिज ग्रहण गर्ने, कस्तो अध्ययन गर्ने, कस्तो अभ्यास गर्ने थाहा हुन्छ। सत्य असत्य पुण्य पाप थाहा हुन्छ, अनि त्यो अनुसारको कर्म गर्दै जान्छ प्रज्ञा भयो भने चाहिँ, होइन। यसरी श्रद्धा र प्रज्ञाको यात्रा गर्दै हामी निर्वाण पुगिन्छ उपासक उपासिकाहरू। ल, आजको देशनाबाट तपाईँहरूलाई त्यो निर्वाण पुग्नको निमित्त प्रेरणा मिलोस्, ऊर्जा मिलोस् भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। अन्तमा अब हामी पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन गर्नु अगाडि के उपासक उपासिकाहरूको यहाँ श्रद्धा दानलाई साधु अनुमोदन गरौँ है त। यहाँ हाम्रा चाहिँ उपासिका हुनुहुन्छ लक्ष्मी हिरा शाक्य उपासिकाले त्रिभुति विपश्यना ध्यान केन्द्रको लागि रु 2500 श्रद्धा दान व्यक्त गरी जानुभएको छ भने नेपाल भूषण तुलाधर उपासक परिवारहरूले पनि रु 10,000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँहरूलाई यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जे हो निर्वाण धर्म साक्षात्कार गर्नको लागि हेतु होस् भनेर पनि स्वाशिष व्यक्त गर्न चाहन्छु। र हिजो निरा लक्ष्मी महर्जन उहाँ किर्तिपुरबाट हो, हाल उहाँ क्यानाडामा बस्नुहुन्छ। हिजो उहाँको जन्मदिन परेको उपलक्ष्यमा उहाँको परिवार, आमा बुबा, भाइ बुहारी होइन, फुफू परिवारहरू बिहारमा आएर उहाँको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ र दान प्रदान गरेर जानुभएको छ। र निरालक्ष्मी महर्जन क्यानाडाबाट जन्मदिनको उपलक्ष्यमा त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर रु 15,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ निरा महर्जन उपासिका विदेशमा बसेर पनि उहाँले चाहिँ आफ्नो जन्मदिनको उपलक्ष्यमा परिवारहरूलाई बिहारसम्म पुर्याउनु भई उहाँले परित्राण पाठ गराउनु भयो है, किर्तिपुरदेखि आउनुभयो। उहाँ निरा लक्ष्मी उपासिका हाम्रो क्यानाडा जानु अगाडि पनि बिहारमा आउनुभएको थियो। उहाँ चाहिँ देशनाहरू सुनिरहनुहुन्छ, अब समय मिलाएर उहाँले सुन्नुहुन्छ होला। उहाँलाई यो दान पुण्यको आनुभावले जीवनमा हित सुख मङ्गल र उहाँको सम्पूर्ण परिवारहरूमा पनि हित सुख मङ्गल कल्याण जे होस् भन्दै स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है। र त्यस्तै गरी उपासक उपासिकाहरू, अब अन्य चिजहरूको बारेमा चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि एकजना हाम्रा उपासिका हुनुहुन्छ, साह्रै श्रद्धावान उपासिका ज्ञानलक्ष्मी बज्राचार्य उपासिका हुनुहुन्छ। उहाँ उपासिका पनि हाम्रो त्रिबोधि क्रियाशील सदस्य हुनुहुन्छ, यानि कि हाम्रो मासिक रूपमा धर्मदान श्रद्धा दान व्यक्त गर्दै आउनुभएको उपासिका हुनुहुन्छ। उहाँले पनि यो वैशाख महिनाको मासिक सदस्यता स्वरूप रु 1000 अनि भोजन दानको लागि भनेर रु 1000 र उहाँको सुस्वास्थ्य कामनाको साथमा परित्राण पाठ गरिदिनु होला भनेर पनि परित्राण पाठ गर्नको निमित्त रु 1000 र भूकम्प पीडितहरूको लागि राहत स्वरूप हाम्रो त्रिबोधि सदस्य नै हुनुहुन्छ उहाँ पनि, उहाँले रु 5000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँको बुहारी होला सरिता बज्राचार्य ढौगल पाटनबाट हुनुहुन्छ। उहाँ सरिता बज्राचार्यले आफ्नो पठाउनु भएको हो। यो चाहिँ ज्ञानलक्ष्मी बज्राचार्य उपासिकाले श्रद्धा व्यक्त गरी पठाउनु भएको। उहाँलाई यो दान पुण्यको आनुभावले उहाँलाई धेरै धेरै साधुवाद छ। रु 8000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो पुण्यको आनुभावले उहाँको सम्पूर्ण परिवारहरूमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है त। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै गर्नु पर्ला। अन्तमा अब पुण्यानुमोदन, यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्त्री भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो पन्ता भिवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणीहरू तपाईँ हामी सबैका बित्दै जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल होस् भन्ने कामनाका साथ हामी पुण्यानुमोदन गरौँ। र पुण्यानुमोदन गर्नु अगाडि उपासक उपासिकाहरू तपाईँहरूलाई जानकारी, बुद्ध जयन्तीको उपलक्ष्यमा श्री सिद्धिमङ्गल बुद्ध विहारमा पनि विविध चाहिँ धार्मिक कार्यक्रमहरू सम्पन्न गरेर भव्य र सभ्यका साथमा चाहिँ हाम्रो कार्यक्रम हुने भएको हुनाले यस बुद्ध जयन्ती समारोह कार्यक्रममा प्रव्रजित भएर पनि हामीले पुण्य सञ्चित गर्ने अवसर प्राप्त हुनेछ। तपाईँहरू पनि ऋषिनी भएर होइन, तपाईँको प्रव्रजित भएर, अब पुरुषहरू चाहिँ भिक्षु नै भएर तपाईँको होइन प्रव्रजित भएरै तपाईँको चीवरधारी भएर नै बुद्ध जयन्ती मनाउन पाइयो। उपासक उपासिकाहरू पनि अनागारिका भएर पनि पाइन्छ, होइन भने तपाईँको ऋषिनी भएर पनि तपाईँको बुद्ध जयन्ती तपाईँहरूले चाहिँ मनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ एक दिन अगाडि बिहारमा प्रव्रजित कार्यक्रम छ, तपाईँहरू पनि सहभागी भएर पुण्य सञ्चित गर्नु हुन अनुरोध गर्न पनि चाहन्छु। र तपाईँको चाहिँ 28 गते हामी साँझ त्यो कार्यक्रम गर्छौँ, त्यसपछि 29 गते बुद्ध जयन्ती मान्छौँ र 30 गते फर्किँदा पनि भयो। यसरी चाहिँ बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले प्रव्रजित कार्यक्रम गर्ने, अब जति आउँछ त्यति होइन तपाईँको चाहिँ तपाईहरू पनि इच्छुक हुनुहुन्छ भने अवश्य पनि सम्पर्क राख्नुहोला। अब बुद्ध जयन्ती त मान्नै पर्यो, बुद्ध जयन्ती हामीले नमाने कसले मान्छ हैन? त्यसैले बुद्ध जयन्ती मान्दै गर्दाखेरि प्रव्रजित भएर नै मान्ने भनेर चाहिँ तपाईले श्रद्धा उत्पन्न भएको खण्डमा अवश्य पनि सम्पर्क राख्नु होला है त उपासक उपासिकाहरू। ल त उपासक उपासिकाहरू, अन्तमा त्रिबोधि विपश्यना ध्यान केन्द्रमा दान गर्ने दानी दाताहरूलाई पनि यो पुण्य प्राप्त भई उहाँहरूको दान पुण्यको आनुभावले जीवनमा हित सुख होस् र आगामी दिनहरूमा पनि यसरी नै सबैको साथ सहयोगले हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेको हुनाले सबैको साथ सहयोगको आवश्यकता छ नै र हाम्रो निर्माणको कार्य निरन्तर अगाडि बढिरहेको पनि छ र तपाईहरुकै साथ सहयोगले निरन्तरता बढिरहेको हुनाले यो हाम्रो ध्यान केन्द्र, हाम्रो राम्रो ध्यान केन्द्र तपाई हामी सबैको लागि नै हो हैन। र यसमा हामीले भगवान बुद्धका धर्महरूलाई अध्ययन गर्ने, अभ्यास गर्ने सो अवसर हामीलाई प्राप्त हुन्छ हैन। त्यस्तो महान कार्यमा सहभागी भएर पुण्य सञ्चित गरिरहनुभएका त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा दान गर्ने मनकारी दानी दाताहरूलाई मुरी मुरी साधुवाद र पुण्य लागोस् भनेर पनि आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। आजको बुधबार सबैको मंगलमय होस्। भवतु सब मंगलं।